श्री माधवनारायण स्वस्थानी व्रत समिति माधव नारायण माधव नारायण नारायण माधव नारायण। ध्यान दिएर सुनिरहनु विनम्र अनुरोध गर्दछौँ।
आदरणीय श्रद्धालु भक्तजनहरू, तपाईँहरू सालीनदी परिसर पोखरीको पोखरी परिसर एकैछिन।
गेट बन्द भइसकेको छ। श्रद्धालु भक्तजनहरू दैनिक नित्य पूजा कार्यको लागि पोखरी परिसरमा जल लिने क्रममा आउनु हुनुहुन्छ। त्यसैले श्रद्धालु भक्तजनहरू तपाईँहरू पोखरी आदरणीय श्रद्धालु भक्तजनहरू हाम्रो भगवान श्री माधव नारायणको दैनिक पूजा कार्यको लागि पोखरी परिसरमा जल लिने क्रममा आउनु हुनुहुन्छ। त्यसैले तपाईँहरू पोखरी परिसर वरिपरि नबस्नु हुन पनि यस श्री माधव नारायण स्वस्थानी व्रत तथा संरक्षण समिति विनम्र अनुरोध गर्दछौँ। जय श्री माधव नारायण, जय श्री माधव नारायण, जय श्री माधव नारायण। भगवान श्री माधव नारायणको गर्भ श्री माधव नारायण, जय श्री माधव नारायण, जय श्री माधव नारायण। सबै सुखी हुन् प्राणी, सबै निरोगी भएर देख्न पाउन् सब। आदरणीय श्रद्धालु भक्तजनहरू, हाम्रा एक महिना कठोर व्रत बस्नु। माधव नारायण, जय श्री माधव नारायण। श्री माधव नारायण स्वस्थानी व्रत तथा संरक्षण समिति विनम्र अनुरोध गर्दछौँ। ए गोपाल, गोपाल, मान्छेहरू, ए गोपाल, गोपाल, ए गोपाल। श्रद्धालु भक्तजन हुनुहुन्छ भने उहाँहरूलाई पर जान गइदिनु न। पोखरी वरिपरि बटालु दिदीबहिनीहरू वरिपरि बसिराख्नुभएका आदरणीय श्रद्धालु भक्तजनहरू, तपाईँहरू आफ्नो सेल्फी फोटो खिच्न कार्य बन्द गरिदिनु पनि यस श्री माधवनारायण स्वस्थानी व्रत संरक्षण समिति विनम्र अनुरोध गर्दछौँ। राकेश, राकेश, हटा हटा, भन्ने भन्ने
निर्वाचन हलका जिल्ला
बाहिर। जल लिने कार्य सुरु गर्ने है, बटालु दिदीबहिनीहरू आफ्नो जल लिने कार्य सुरु गर्नुभन्दा पनि मारो मारो। माधव नारायण, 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 माधव नारायण। भगवान श्री
चाङ्गोमा अब हुन त रुमको व्यवस्था अनिवार्य रूपमा ओढेर र अब पिफम पनि अब किनकि त्यहाँ भर्खर अब नयाँ बन्ने कार्य सुरु भएको हुनाले अब भूकम्पले त्यहाँ पनि अब अलिकति त्यहाँका अब हाम्रा श्रद्धालु भक्तजनहरूको घरहरू यताउति भएको हुनाले तपाईँहरूले त्यहाँ पिफम एउटा अनिवार्य बोक्नु मिल्छ भने अनि तपाईँको नित्य पूजा क्रममा पनि जहिले सुनाउने गरेका छौँ। हामी पश्चिम जाने बेला पनि त्यही अनुसार सुनाउने गरेका छौँ र पनौती जाने बेला पनि त्यही अनुसार सुनाएका थियौँ र फर्किने जाने क्रममा पनि हामी त्यही अनुसार भनेर उ गरेका छौँ। अन्यथा नलिनु होला। तपाईँहरू हामी समितिबाट केही त्यस्तो कमी कमजोरी भयो भने हामी समितिलाई चाहिँ माफ गर्नुहोला, क्षमा गर्नुहोला। तर हामीले समितिले तपाईँहरूलाई जुन सेवा दिनुपर्ने, जुन तपाईँहरूलाई गर्नुपर्ने कार्यहरूमा चाहिँ हामी कहिले पनि बिचल्ली हुँदैनौँ र कहिले पनि पछि पर्दैनौँ। त्यसमा चाहिँ तपाईँहरू निर्धक्क भएर बस्नुहोस्। भन्नुहोस् भगवान्
श्री माधव नारायणको, भगवान श्री माधव नारायणको।
र साथमा
श्रद्धालु भक्तजनहरू तपाईँहरू बाहिरै बसेर यस भगवान श्री माधव नारायणको दैनिक नित्य पूजा कार्य हेर्न सक्नुहुनेछ र तपाईँहरू जुन बाहिर बसेर हेरिरहँदा उत्तर खुट्टी चाहिँ नलागिनु होला है। भगवान श्री माधव नारायणको सम्पूर्ण चराचर जगतको जय होस्, जय होस्, जय होस्। गर्न विनम्र अनुरोध गर्दछौँ। कलङ्कीदेखि पाल्नुभएका श्रद्धालु भक्तजन सुन्दर लक्ष्मी साई, यदि तपाईँ
सेवा समिति विनम्र अनुरोध गर्दछौँ। जय श्री माधव नारायण, जय श्री माधव नारायण, जय श्री माधव नारायण।
सबै राम्रो सुखी कोही पनि नहुन्। जय श्री माधव नारायण, जय श्री माधव नारायण, जय श्री माधव नारायण। बालक भेटिएको छ। उक्त बालक यदि कहीँ कसै
ना थुना बिउ ना थुना बिउ छम्बेसा। ना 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 ना।
आदरणीय श्रद्धालु भक्तजनहरू, अहिले हाम्रो नित्य पूजा श्री माधवनाथ भगवानको नित्य पूजा सुरु हुँदैछ। उक्त नित्य पूजा अवधिभर तपाईँहरूले कुनै पनि किसिमको पूजा नगर्नुहोला। यस
एक लाइन एक लाइन।
हाम्रो एकजना भक्तजनको हेलमेट हराएको रहेछ। तपाईँहरूमध्ये कसैले भेटाएको खण्डमा यस सहयोग सङ्कलन केन्द्रमा आइ बुझाइदिनुमा अनुरोध गर्दछौँ।
अशोक दाइ,
मलाई यता नसर्नु, म यहाँ लाएर बसिरहेको छु, तिमीले कहाँ राखेर।
स्वागत फुल चढाउने है।
हजुर। ए हजुर।
भाटमाटा।
ए उता सामु जानुपर्ने हो, आउनु न त।
मम्मीको बेला अनि सेकेन्ड पापा भयो।
सेकेन्ड उसको र बी र सु र बीको सुरभी सुजना र बिकीको।
हजुरको त हो नि SUJAN होइन?
एक चार फुल चाहिँ सँगै लिनुपर्छ तपाईँहरूले।
भाटमाटा। भाटमाटा। पारिजात स्वागत, पारिजात फुल चढाउने। भाटमाटा। 108 स्वागत, 108 फुल चढाउने।
सुरु गर्ने है द्वार पूजा। माधव नारायण पूजा, अङ्ग पूजा। सुरु गर्नुहोस्, पूजा सुरु गर्नुहोस् है। माधव
जाकी च्वनाः बिन्ति यानाच्वनेगु, अक्षता हातमा लिएर नमस्ते गरेर बस्नुहोला। आः हानं जाकि च्वनाः बिन्ति यानाच्वनेगु, श्री माधवमान भगवानयात मनं मनं सम्झे यानाच्वनेगु।
सबैजनाले आरती लिनु होला है। बस्नु होला।
बिहान 7:30 बजे।
पूजाको लागि अक्षता हातमा लिएर नमस्ते गरेर बस्नु होला।
अब यहाँ हो म त माथि बिहानदेखि बसिरहेको छु माथि।
बाजा पूजा माटो।
बिजनेस। आज शुक्रबारले दर्शन
गरेर हेर्छ नि होइन, त्यस्तो भने हिजो त पानी कसरी पानी त्यहाँ बस्नु नि बस्यो, पानी पऱ्यो नि दाइ है।
पसिना पऱ्यो नि हिजो।
होला नि भोलि ए यो लास्टमा 3 दिन नानीले म गइयो
खास मौसममा तपाईँ।
यतिको जति टाइम लाग्दैन, त्यस्तै 15-20 मिनट सकिन्छ।
हजुर, परिक्रमा गर्नु चाहिँ टाइम लाग्छ।
15-20। अब उहाँहरू आएर उहाँहरूको अब त्यो नुहाउने कार्य सकेपछि उहाँहरूको सबैको गणेश पूजा हुन्छ, त्यसपछि नित्य पूजा भइहाल्छ।
ए हजुर, त मान्छे त कोही कोही हुन्छ होला होइन। ढुङ्गा नोकियाको नरहेछ ढुङ्गा नोकियाको नरहेछ।
लिएर नमस्ते गरेर बस्नु होला।
जय श्री माधव नारायण। आदरणीय श्रद्धालु भक्तजनहरू, यहाँ माधव नारायण श्रद्धालु दिदीबहिनीहरू यस माइकको आवाजलाई ध्यान दिएर सुनिरहनु विनम्र अनुरोध गर्दछौँ।
ले ओढ्ने स्लिपिङ ब्याग भयो भने धेरै बेटर। जोसँग स्लिप भोजनमा दुध, तरुल।